कसको कुरा मान्नु, कसको कुरा नमान्नु भाइ? अब हाम्रा हजुरबाहरूले भन्नुहुन्थ्यो नि हामीलाई, नानी अब त साउन महिना लाग्यो, पूजापाठ गर्नु हुँदैन, भगवान्हरू अब यो साउन महिनामा नि उहाँहरू ध्यान गरेर बस्नुहुन्छ, उहाँहरूको हामीले ध्यान भङ्ग गर्नु हुँदैन, भङ्ग गर्यो भने अनर्थ हुन्छ नानी, त्यही भएर पूजा गर्नु हुँदैन है हामीले भन्नुहुन्थ्यो क्या हाम्रा हजुरबाहरूले हामीलाई भनेको सुनेको हामीले। अहिलेका आमा दिदीबहिनीहरू अनि गुरुहरू भन्नुहुन्छ, हैट साउन महिनामा पूजापाठ न्यास ध्यान। ल हेर्नु है, अब कसको कुरा पत्याउनु, मान्नु कसको? अब बुढा बुवा हजुरबाहरू बितिहाल्नुभयो, नबितेका त अहिलेकै हुनुहुन्छ। अब अहिलेकालाई नि गुरु मानेर मानौँ भने पनि हजुरबाहरूले त्यस्तो भन्नुभएको छ। अनि रातै पहेँलै हरियै, अहिले ऊ कस्मेटिक पसलमा जानु हुँदैन, मेरियामै प्याक छ, प्याक, यस्तो प्याक। अनि यो अर्काका देशको देखा सिखीमा लाग्यौँ क्या हामी, अर्काका देशको देखा सिखीमा लागेर आज यस्तो भयो। अर्काका देशले चाहिँ अर्का देश इन्डियाले चाहिँ चुरा यस्तो रातो पहेँलो हरियो सबै उत्पादन गरेर नेपाललाई बेच्यो, ऊ अरबपति भयो। अनि हामी चाहिँ अब किनेर ढर्रा पार्ने भयौँ नि त देखा सिखीमा, उसले यस्तो लायो, उसले यस्तो लायो, म पनि लाउँछु भनेर देखा सिखीमा गयौँ क्या। अनि देखा सिखीमा जाँदा हामी अहिले गरिबपति हुन पुग्यौँ। हेर्नु, अब उत्पादन गरेर बेच्ने बाठो ऊ अरबपति भयो, हामी सोझा साझा लाटा सान देखाउने गरिबपति भयौँ। यो चाहिँ अर्काको देखा सिखि ले गर्दा क्या हामीलाई। अनि यो अनर्थ हुन्छ भन्नुहुन्थ्यो क्या हजुरबाहरू पहिला। साँच्चै हो कि कि जस्तो पनि लाग्छ घरिघरि, तर गाली नगर्नु है यसमा, हो कि कि जस्तो लाग्छ क्या। किनभने हेर्नु त हाम्रा देशमा घटना घटेका, विदेश गए नेपाली नि मरेको छ, बाटोघाटोमा गाडी चिप्लिएर एक्सिडेन्ट भएर नेपाली नि मरेको छ, अब प्लेन दुर्घटना नेपाली नि मरेको छ। हेर्नु है, यस्ता यस्ता बाढी पहिरो हरेक हरेक अब नेपालीलाई नि विपत्ति आइलागेको छ। अनि हो कि जस्तो पनि लाग्छ। फेरि मैले धर्मलाई नि नराम्रो मानेको होइन नि, यो कुरो पनि तपाईँहरूले बुझ्नु नि, मैले धर्मलाई नराम्रो मानेको होइन। उतिखेर भन्नुहुन्थ्यो जानु मन्दिर जानु, मन्दिरमा यसो धुपधुवार गर्नु, नमस्कार गर्नु भन्नुहुन्थ्यो। म त्यसलाई मान्छु। हेर्नु, म फेरि धर्म नमान्ने मान्छे होइन नि, मान्ने हो, तर धर्मको नाउँमा यो बढी भयो क्या, बढी धर्मको नाउँमा बढी भयो। अनि मलाई त्यो चित्त नबुझेर मात्र अहिले अलिकति बोलेको हो होइन। मन लागे गर, मन नलागे नगर पनि नभन्नु, किनभने तपाईँ हाम्रा कारणले गर्दा नि भोलि हाम्रा छोराछोरीलाई झन् ठुलो असर पर्ने भयो, झन् ठुलो असर पर्ने भयो हेर्नु। त्यही भएर अनि यसो दुई शब्द बोल्न मन लाग्यो र बोलेको हो, माइन्ड चाहिँ नगर्नु है फेरि। अब एउटा देशले उत्पादन गर्यो अरबपति भयो, हामी सान देखाउन थाल्यौँ गरिबपति भयौँ। कुनै बेला त हामी धनी थियौँ अरे, अर्का अरूलाई अनुदान दिएर खाने अरे नेपाल भनेको, अहिले अरूको अनुदान हामी यसरी हात थाप्न बाध्य भयौँ क्या। अनुदान भन्ने कुरो के हो भन्नु न, दान